रमेश खरेलले युवराज सफललाई चाहिँ हत्या गर्नको लागि पर्साबाट केही साप सुटहरू भाडामा ल्याएको छ। तपाईँले शान्ति सुरक्षाको केस हाल्नुहोस्। तपाईँ चाहिँ पख्नु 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 पख्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
तपाईँले यो कहाँ प्रमाण छ? तपाईँले यो चर्चामा आउनु बोलिरहनु भएको छ होइन?
तपाईँ निवेदन हाल्नुहोस् शान्ति ए भनेपछि तपाईँको पनि संलग्नता छ त्यहाँ।
चर्चामा आउनु तपाईँले बोलिरहनु भएको छ, यो कुरो प्रमाण छ तपाईँसँग? होइन,
5जना मान्छेको दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्ने 5जनाको नाम यहाँ मलाई टिपाउनुहोस्। भोलि 12 नबज्दै म तपाईँको चाहिँ मुद्दा हालिदिन्छु। ल
तपाईँ कामै मुद्दा हाल्ने
ल्याउनु न, दम छ त कसैको? ल ल्याउनुहोस्, 5जनाको ल्याउनुहोस्, दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने ल्याउनुहोस्। ल ल्याउनुहोस् न।
भने सबैलाई मुद्दा हाल्ने
विद्युतको बक्यौता उठाउन तमतयार भएका कुलमानलाई मुद्दा हाल्नु भनेको चाहिँ कतैबाट परिचालित सुनियोजित ढङ्गले गरेको हो कि भन्ने खालको मलाई लागिरहेको छ। र मैले एक वर्षदेखि नै बक्यौता रकम चाहिँ उठाउनुपर्छ भनेर कुलमान घिसिङलाई भेटेर ज्ञापन पत्र पनि बुझाएको र कमिसन खानेहरू जति पनि छन् ती सबैलाई कारवाही गर्ने, त्यो पैसा रकमहरू चाहिँ राष्ट्रिय ढुकुटीमा चाहिँ फिर्ता ल्याउने गरी मैले उहाँको विरुद्धमा उजुरी हालेको। कुलमान र रमेश खरेलको विवादमा झगडामा म छैन। मान्छेले जबरजस्त फाइट समेत भएको चाहिँ
होइन? तपाईँलाई चर्चामा आउनको लागि दुई हस्तीहरूको बिचमा तपाईँले चाहिँ मुद्दा हालेर चर्चामा आउनु
भिडियो बनाएर होइन, युवराज सफल आफै चर्चामा आएको मान्छे हो त, चर्चित भन्दा पनि स्थापित मान्छे हो। नेपालको सर्वोच्च अदालतले जसको एजेन्डालाई स्वीकार गरेको छ, सर्वोच्च अदालतले जिताएको मान्छे हो। त्यस्तो मान्छेलाई चर्चित मान्छे हो, भाइरल मान्छे हो। मलाई किन भाइरल बन्नु पर्यो? अलरेडी मलाई लाखौँ नेपाली चिन्छन् त, करोड त नभनौँ होइन, आफ्नो बयान आफैले गर्दा नसौला, लाखौँ भनौँ न, लाखौँले चिन्छन्। त्यसले गर्दाखेरि उहाँहरूको लफडामा म छैन। रमेश खरेललाई कारवाही हुन नपर्ने कारण के छ त?
हुनुपर्ने कारण के छ?
उहाँले कमिसन खाएको भन्नुभएको छ। एउटा नेपाल प्रहरीको चाहिँ जिम्मेवार अफिसरले त्यसरी चाहिँ मैले कमिसन खाएँ भन्न मिल्दैन।
योभन्दा अगाडि पनि त थुप्रै सरकारमा छन्, सबैले हेरिरहेछन्, तपाईँ नै यसको निवेदनकर्ता या उजुरीकर्ता बन्नुपर्ने कारण के हो?
होइन, मैले मैले भन्दै अनि के 3 करोड जनतामा तपाईँको चाहिँ अब सबैजना बोलेन भन्दै म पनि नबोल्नु पर्ने, कोही मान्छे बिक्यो कमिसनमा म पनि बिक्दिनु पर्ने,
यसको मतलब सबैजना बिक्री हुन्छ, तपाईँ बिक्री हुनु भएन?
त्यो त तपाईँलाई थाहा छ त। हेर्नुहोस्, अध्ययन गर्नु, अनुसन्धान गर्नुहोस्। म यस्तो हो नि त, नेपालको संविधानले त हरेक व्यक्तिका बारेमा उजुरी गर्न, नालिस गर्न अथोरिटी दिएको छ। संविधानले दिएको अधिकारलाई मैले प्रयोग गर्दाखेरि तपाईँलाई टाउको किन दुख्छ या अरूलाई टाउको किन दुख्छ भन्ने कुरा हो।
तपाईँ कहाँबाट परिचालित हो?
म नेपालको संविधान, नेपाली जनता र नेपाल राष्ट्रद्वारा परिचालित, यसमा कुनै पनि डाउट छैन।
परिचालित तपाईँ।
संविधानले परिचालन गरेको छ, जनताले परिचालन गरेका छन् होइन। मेरो आफ्नो इमान स्वाभिमानले परिचालन गरेको छ, खुद मैले परिचालन गरेको छु, मेरो दिमागले मलाई परिचालन गरेको छ।
नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ युवराज सफल, जो पछिल्लो समय अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ र विशेष गरी सामाजिक विकृतिको विरुद्ध बोल्दै र त्यसको विरुद्धमा आवाजहरू उठाउँदै आइराख्नु भएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँले पछिल्लो समय कुलमान जुन तपाईँले यो विरुद्धमा रमेश खरेलले मुद्दा दर्ता गर्नुभयो, त्यसको फेरि एगेन्स्टमा तपाईँले रमेश खरेल विरुद्ध मुद्दा दर्ता गर्नुभयो नि, यो दोहोरी चलेको
हजुर गरेँ। होइन, अब कुलमान घिसिङलाई रमेश खरेलले के कति कारणले मुद्दा हाल्नुभयो, यसको अर्थ, औचित्य, सान्दर्भिकता, व्यवहारिकता, कानुनी परिपक्वता, यी विषयहरू चाहिँ तपसिलका विषयहरू हो। त्यो कुरा अख्तियारले जानकारी लिएला। यद्यपि म अख्तियारको चाहिँ एउटा निकायको मान्छे पनि होइन, म नेपाल सरकारको कोही आधिकारिक मान्छे पनि होइन। नेपालको संविधानले कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिका विरुद्धमा प्रमाण पुर्याएर या नपुर्याएर उसले चाहिँ शङ्का लागेको भरमा उजुरी गर्ने, गुनासो गर्ने, मुद्दा हाल्ने अधिकार संविधानको धारा दफाहरूले दिएको छ। त्यसलाई रमेश खरेलले प्रयोग गर्नुभएको छ, त्यसमा मेरो टिका टिप्पणी छैन। यद्यपि तपाईँको चाहिँ देशमा यत्र यत्र भ्रष्टहरू रहेका बेलामा विद्युतको बक्यौता उठाउन तमतयार भएका कुलमानलाई मुद्दा हाल्नु भनेको चाहिँ कतैबाट परिचालित सुनियोजित ढङ्गले गरेको हो कि भन्ने खालको मलाई लागिरहेको छ। र मैले एक वर्षदेखि नै बक्यौता रकम चाहिँ उठाउनुपर्छ भनेर कुलमान घिसिङलाई भेटेर ज्ञापन पत्र पनि बुझाएको। अहिले पनि तपाईँको चाहिँ त्यो बक्यौता रकमको प्रमाणहरू, सूचनाहरू माग गर्नलाई निवेदन दिएको 12-14 दिन भइसकेको छ। भनिसकेपछि अब यो बेलामा उहाँले किन हाल्नुभयो? त्यसले गर्दा उहाँलाई कारवाही होला नहोला, अनुसन्धान होला नहोला, त्यो मेरो मतलब कुरा होइन। तर रमेश खरेलजीले चाहिँ मैले चाहिँ खुलेआम रूपमा 20 लाख श्रीमतीको नाममा कमिसन खाएको छु, मैले आइजी भएको भए त छोराको नाममा पनि कमिसन खान्थेँ होइन।
कमिसन भन्नुभएको छैन, उहाँले पुरस्कार लिएको
तपाईँले त्यो नबङ्ग्याउनु, उहाँले कमिसनै भन्नुभएको छ होइन।
भन्नुभएको छ। तपाईँले पुरस्कार लिएकोलाई
तपाईँले अहिले भिडियो बजाइदिन सक्छु, मलाई अहिले फुर्सद नभएर मात्रै हो होइन। तपाईँको चाहिँ उहाँले कमिसन बुझ्या भन्नुभएको छ। अब बरु उहाँले पुरस्कृत गरो, सम्मान गरो, प्रोत्साहन रकम दिया भने भए त्यो परको कुरा हो, त्यसमा हामी टाउको दुखाउनु हुँदैन। कुरा के हो भने जसले तपाईँको सुराग गर्छ त्यो व्यक्तिलाई चाहिँ राज्यले उसको सेक्युरिटी थ्रेटदेखि लिएर अनेक कुराहरूलाई चाहिँ तपाईँको हेरेर उसले चाहिँ के गरेको हुन्छ भन्दा निश्चित पर्सेन्ट दिने कुराहरू गरेका हुन्छन्।
जो वास्तविक सुराकीलाई दिनुपर्ने हो। यहाँ त 2046 सालपछि अहिलेसम्मको चाहिँ अर्बौँ रुपियाँ चाहिँ सुराकीको नाममा गएको छ। कुरो रमेश खरेलको मात्रै हो त? रमेश खरेल मात्रै कमिसन खाने हो त? होइन नि, अरूले पनि खाएका छन्। रमेश खरेल संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने उहाँको भनाइ पनि होला। त्यही भएर सुरु उहाँबाट गरौँ र कमिसन खानेहरू जति पनि छन् ती सबैलाई कारवाही गर्ने, त्यो पैसा रकमहरू चाहिँ राष्ट्रिय ढुकुटीमा चाहिँ फिर्ता ल्याउने गरी मैले उहाँको विरुद्धमा उजुरी हालेको। कुलमान र रमेश खरेलको विवादमा झगडामा म छैन। मान्छेले जबरजस्त फाइट समेत भएको चाहिँ
होइन, तपाईँलाई चर्चामा आउनको लागि दुई हस्तीहरूको बिचमा तपाईँले चाहिँ मुद्दा हालेर चर्चामा आउनु
भिडियो बनाएर होइन, युवराज सफल आफै चर्चामा आएको मान्छे हो त, अनि मलाई किन चाहिँ चर्चामा आउनुपर्छ भन्ने? चर्चामा आउनको लागि युवराज सफललाई 5 दिनको लागि चाहिँ सार्वजनिक बस चढ्छु है भनेर आफ्नो करोडौँको गाडी थन्क्याएर त्यो गाडीमा चढ्न पनि पर्दैन।
तपाईँले फेरि कुरा रवि लामिछानेपट्टि लानुभयो, रासोपाका सभापति।
प्लस सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, होइन मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
तपाईँको ध्यान चाहिँ रवि लामिछानेपट्टि किन छ?
तपाईँले के कुरा बुझ्नु भने त्यसपछि कोही मान्छेले गीत गाइरहेको बेलामा रोडमा गएर गीत गाउन सहकारीको पैसा तिर्न नसकेर त्योबाट पैसा उठाएर चाहिँ तिर्छु भनेर म गीत गाउन सडकमा हिँड्नु पनि पर्दैन मलाई। त्यसले गर्दाखेरि चर्चाको लागि मलाई चाहिँ अब अरू बाटोहरू पनि छन्। युवराज सफल आफै स्थापित मान्छे हो, चर्चित भन्दा पनि स्थापित मान्छे हो, नेपालको सर्वोच्च अदालतले जसको एजेन्डालाई स्वीकार गरेको छ, सर्वोच्च अदालतले जिताएको मान्छे हो, त्यस्तो मान्छेलाई चर्चित मान्छे हो, भाइरल मान्छे हो। मलाई किन भाइरल बन्नु पर्यो? अलरेडी मलाई लाखौँ नेपाली चिन्छन् त, करोड त नभनौँ होइन, आफ्नो बयान आफैले गर्दा नसौला, लाखौँ भनौँ न, लाखौँले चिन्छन्। त्यसले गर्दाखेरि उहाँहरूको लफडामा म छैन। खालि विद्युतको रकम तिर्नुपर्ने बेलामा उहाँले चाहिँ तपाईँको चाहिँ तिराउन खोजेको बेलामा केपी ओली सरकारले
तपाईँको भनाइअनुसार के अब रमेश खरेललाई कारवाही हुन्छ?
रमेश खरेललाई कारवाही हुन नपर्ने कारण के छ त?
हुनुपर्ने कारण के छ?
उहाँले कमिसन खाएको भन्नुभएको छ। एउटा नेपाल प्रहरीको चाहिँ जिम्मेवार अफिसरले त्यसरी चाहिँ मैले कमिसन खाएँ भन्न मिल्दैन।
योभन्दा अगाडि पनि त थुप्रै सरकारमा छन्, सबैले हेरिरहेछन्, तपाईँ नै यसको निवेदनकर्ता या उजुरीकर्ता बन्न पर्ने कारण के हो?
होइन, मैले मैले भन्दै अनि के 3 करोड जनतामा तपाईँको चाहिँ अब सबैजना बोलेन भन्दै म पनि नबोल्नु पर्ने, कोही मान्छे बिक्यो कमिसनमा म पनि बिक्दिनु पर्ने,
यसको मतलब सबैजना बिक्री हुन्छ, तपाईँ बिक्री हुनु भएन?
त्यो त तपाईँलाई थाहा छ त। हेर्नुहोस्, अध्ययन गर्नु, अनुसन्धान गर्नुहोस्। म यस्तो हो नि त, नेपालको संविधानले त हरेक व्यक्तिका बारेमा उजुरी गर्न, नालिस गर्न अथोरिटी दिएको छ। संविधानले दिएको अधिकारलाई मैले प्रयोग गर्दाखेरि तपाईँलाई टाउको किन दुख्छ या अरूलाई टाउको किन दुख्छ भन्ने कुरा हो।
होइन, टाउको दुखेको कुरा होइन, तपाईँ भइरहेको समाजलाई फेरि बिथोल्न खोज्ने, तपाईँ अब रमेश खरेललाई जसले उसले अभियान भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिरहेको छ, उहाँलाई तपाईँ भ्रष्टाचारको अभियान चलाउने
तपाईँलाई टाउको दुखेको त्यो भनेको तपाईँलाई टाउको दुखेको होइन होइन होइन। ए बाबा, अभियान चलाउँदा अभियान चलाउँदैमा कोही पनि चाहिँ यहाँ तपाईँको चाहिँ शुद्ध हुँदैन। त्यो अभियान त उहाँको त्यो चाहिँ 25 लाख खाएको भन्ने 20 लाख खाएको केसले अभियान त बगायो त, बागमतीले बगाए जस्तो बगाइसक्यो उहाँ,
होइन, त्यो त प्रुफ हुन बाँकी छ। उजुरी दिँदैमा फेरि बगायो भन्न मिल्छ?
होइन बगाइसक्यो उहाँको।
उजुरी त लाखौँ छन् नि, लाखौँ मान्छेलाई उजुरी छन्, तपाईँका विरुद्ध पनि उजुरी छ होइन?
होइन छैन उहाँ, होइन होइन, तपाईँले उहाँको बारेमा कहाँ छ मेरो विरुद्धमा उजुरी कसले हालेको छ भने आऊ त भन्नु, हाले हुन्छ त नि।
होइन, उजुरी त हालिहाल्छन् नि, तर त्यो प्रमाणित हुनु पर्यो नि, होइन?
होइन होइन, उहाँको त उहाँले बोले व्यक्तिले खुद मैले 20 लाख कमिसन खाएँ, मेरो छोरा भएको भए त छोराको नाममा नि मैले चाहिँ दिन्थेँ खान्थेँ, आइजी भए त खान्थेँ म करोडौँ भनेर बोले प्रमाण छ भनेपछि अनि यसमा बचाउ गर्नुपर्ने आवश्यकता छ र भने त्यो नैतिकता र पत्रकारिताभित्र पर्दैन। त्यही
भनेपछि अब तपाईँको अभियान चाहिँ रमेश खरेललाई कानुनी कारबाहीमा ल्याउनु
रमेश खरेल मात्रै किनभने रमेश खरेल मात्रै पहिलो भ्रष्टाचारी हो त? उहाँले स्वीकार गर्नु नस्वीकार गर्ने अरू फट्याइहरू धेरै छन्, करोडौँ खाएका छन्, सबैलाई हाल्ने हो त नि।
भने सबैलाई मुद्दा हाल्दै जानुहुन्छ?
मैले त्यहाँ त 46 सालपछि यताका कमिसन खाने कमिसनखोरहरूको नाम, तिनले खाएका रकमको डिटेल्स अनुसन्धान गर भनेको छु। म कुनै एउटा व्यक्तिका विरुद्धमा एउटा व्यक्तिलाई सिध्याउन हिँडेको मान्छे होइन। म सुरु उहीँबाट गरिदिउँ नि त, सुशासनको पक्षपाती हो। उहाँलाई भोलि गलत गरेर सुनपानी छर्क्यौँला, दुधले नुहाइदिउँला उहाँलाई, अनि फुलमाला लाउन जाउँला नि त। तर अहिले त अनुसन्धानमा त सहयोग गर्नु पर्ला नि त, पर्दैन।
भनेपछि उहाँलाई अनुसन्धान गर्नु पर्यो।
मैले भने त पहिला उहाँलाई गरौँ, त्यसपछि भएभरका सबैलाई गरौँ क्या, युवराज सफललाई पनि गरौँ।
होइन, तपाईँ जो पछिल्लो समय अलि बढी सामाजिक काममा अग्रसर हुनुहुन्छ उहाँहरूकै विरुद्ध तपाईँ मुद्दा हाल्दै जाने, तपाईँ यो प्रगतिवादी व्यक्तिहरूलाई अनि तपाईँले अलि बढी निशानामा पार्नु भयो।
होइन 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 होइन, ए बाबा, दुईवटा पासपोर्ट बोक्ने, दुईवटा नागरिकता बोक्ने मान्छेलाई अनि तपाईँको चाहिँ कमिसन लाखौँ खाएँ भन्ने मान्छेलाई त्यो कुन चाहिँ समाजवादी मान्छे हुन्छ, कुन चाहिँ प्रगतिशील मान्छे हुन्छ?
तपाईँ रवि लामिछानेलाई मुद्दा हाल्नुभयो,
तपाईँको परिभाषा हो यो कुन एङ्गलबाट तपाईँको देख्नुहुन्छ तपाईँ?
जनताले त्यत्रो मत दिएर निर्वाचित गरे, त्यो त निर्वाचनले अनुमोदन गरेको होइन, उनीहरूले दिएको मत चाहिँ झुक्किएर अनि तपाईँले गरे चाहिँ सही
को जनताले त्यो भयो त्यस्ता कुरा छ, झुक्किएर दिया बिचरा के होइन, केही होइन होइन, केही गर्छ कि भनेर आशा गरेर दिएको थिएँ। त्यो आशा त सहकारी ठगेर कहाँ कहाँ गएर सकिहाल्यो नि त, त्यो त सकियो त, पस्ताइसक्यो त, त्यो सकियो, त्यसमा त अर्थ छैन।
भनेपछि सकियो।
जनताले काङ्ग्रेस एमाले माओवादीहरूलाई तह लगाएर यो पार्टीले चाहिँ केही गर्छ कि भनेर जनताले दिएका हुन्। तर त्यो व्यक्ति जितेर गएपछि कहिले ओलीको तेल मालिस गर्ने, कहिले प्रचण्डको तेल मालिस गर्ने, कहिले देउबाको चाहिँ तेल मालिस गर्ने, अनि तेल मालिस गर्दा गर्दै गृहमन्त्री खाने, हामीले गृहमन्त्री बनाएको पनि होइन, हामीले उहाँलाई सिद्ध्याएको पनि होइन। उहाँ आफैलाई चाहिँ तपाईँको दुईवटा पासपोर्ट बोक्नु पनि, दुईवटा नागरिकता बोक्नु पनि। अब उहाँले सुन्नु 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 सुन्नु, मलाई अहिले भर्खरै 5जना मान्छे ल्याउनुहोस् त, दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोकेको 5जना मान्छे अहिले यहाँ ल्याउनुहोस् त।
होइन, नेपालमा दुईटा पासपोर्ट बोक्ने त थुप्रै मान्छे हुनुहुन्छ, उहाँको विरुद्ध तपाईँ किन जानुहुन्न? होइन, एनआरएनहरू जो हुनुहुन्छ उहाँहरूले त धेरैले बोकिरहेछ भन्ने त रेकर्डमै छ त।
होइन अहिले ए तपाईँ सुन्नु, गफकारिता नगर्नुहोस् क्या तपाईँले। तपाईँ यो गफकारिता हो, गफकारितालाई मैले इन्कार गर्छु। 5जना मान्छेको दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्ने 5जनाको नाम यहाँ मलाई टिपाउनुहोस्, भोलि 12 नबज्दै म तपाईँको चाहिँ मुद्दा हालिदिन्छु। ल
तपाईँ कामै मुद्दा हाल्ने
ल्याउनु न, दम छ त कसैको? ल ल्याउनुहोस्, 5जनाको ल्याउनुहोस्, दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने ल्याउनुहोस्। ल अँ ल्याउनुहोस् न।
भने सबैलाई मुद्दा हाल्ने। तपाईँ कहाँबाट परिचालित हो?
म नेपालको संविधान, नेपाली जनता र नेपाल राष्ट्रद्वारा परिचालित, यसमा कुनै पनि डाउट छैन।
परिचालित
संविधानले परिचालन गरेको छ, जनताले परिचालन गरेको छन् होइन, मेरो आफ्नो इमान स्वाभिमानले परिचालन गरेको छ, खुद मैले परिचालन गरेको छु, मेरो दिमागले मलाई परिचालन गरेको छ।
तपाईँ भनेपछि व्यतिथिको विरुद्ध देख्न हुन्न, मुद्दा हालिहाल्ने
विकृति विसङ्गतिका विरुद्धमा युवराज सफल आगो उकेल्छ। म कहिलेसम्म बाँच्छु त मलाई थाहा छैन, तपाईँको पनि तपाईँलाई थाहा छैन।
भनेपछि तपाईँलाई एउटा यो खालको काम गर्दा थ्रेट त आएको होला, कस्ता खालको थ्रेट आएको?
मलाई अहिले मात्रै पनि मलाई इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले मलाई विशेष सूचना दियो, रमेश खरेलले युवराज सफललाई चाहिँ हत्या गर्नको लागि पर्साबाट केही साफ सुटहरू भाडामा ल्याएको छ, तपाईँले शान्ति सुरक्षाको केस हाल्नुहोस्, तपाईँ चाहिँ पख्नु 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 पख्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, तपाईँ निवेदन हाल्नुहोस् शान्ति ए भनेपछि तपाईँको पनि संलग्नता छ त्यहाँ, संलग्न छ होइन?
तपाईँले यो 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 कहाँ प्रमाण छ? तपाईँले यो चर्चामा आउनु बोलिरहनु भएको छ होइन? चर्चामा आउनु तपाईँले बोलिरहनु भएको छ, यो कुरो प्रमाण छ तपाईँसँग? होइन, कसरी तपाईँले यो कुरा कसरी भन्नुभयो? तपाईँसँग के प्रमाण छ त्यस्तो?
होइन, त्यो त प्रहरीले अनुसन्धान गर्ला। मैले फेसबुकमा स्ट्याटस देखेर मैले सरकारलाई जनतालाई सुसूचित बनाएको छु होइन।
होइन, तपाईँले लेखेको कुरा चाहिँ सबै सत्य हुन्छ
त्यो त अनुसन्धान गर्नु पऱ्यो नि त, यो देशमा प्रहरी छैन, सिआइबी छैन हो नि त।
भनेपछि तपाईँलाई रमेश खरेलबाट थ्रेट छ?
मलाई चाहिँ खबर आएको छ, तर मलाई त्यस्ता थ्रेटहरूको चाहिँ आएको कुरा मैले फेसबुकमा जानकारी दिए हुँ। त्यो भन्दैमा युवराज सफल त्यो थोर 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 कामेर घर कता हो चाहिँ के अरे लुक्ने ठाउँ, बुइगल कता हो, बाथरुम कता हो लुक्ने भनेर युवराज सफल हिँडेको छैन, मलाई फरक पर्दैन।
छैन भनेपछि त्यो थ्रेटलाई पनि तपाईँ सामना गर्न तयार हुनुहुन्छ?
युवराज सफलको अर्को नाम भनेको चाहिँ थ्रेटसँग लड्ने हो। डरै युवराज सफलसँग डराएर कहाँ भागिसक्यो, अनि युवराज सफल किन डराउने?
डरै भयो।
डरै भागिसक्यो।
अब के हुन्छ भनिदिनुहोस् त एक शब्दमा।
के बारेमा के हुन्छ?
अब यो रमेश खरेलको विरुद्धमा अब तपाईँले जुन खालको गरिरहनु भएको छ, तपाईँको पक्षमा निर्णय आउला?
अख्तियारले अनुसन्धान गर्छ, छानबिन गर्छ, 25 लाख 20 लाख कसो अब व्यक्तिको पक्षमा
होइन, तपाईँले जुन खालको उजुरी दिनुभएको छ, तपाईँले गर्नुभएको उजुरीको पक्षमा आउला?
होइन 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 यस्तो तपाईँलाई एउटा कुरा म के ध्यान आकर्षण गराएँ भने 70 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा के निर्णय गर्यो भने नक्कली सुराकी खडा गरेर करोडौँ रुपियाँ झ्वाम पारेका रहेछन् भन्यो। त्यतिखेर संसदीय समितिले पनि यो कुरा चाहिँ स्वीकार गरेको छ। त्यो उहाँहरूले गरेको निर्णय, उहाँले गरेको चाहिँ विचार सिद्धान्तलाई चाहिँ संस्थागत गरेर मैले सम्झाइदिन खोजेँ मात्रै हो। अब उहाँहरू आफै हार्नुहुन्छ भने मेरो भन्नु केही छैन। यो व्यक्तिगत रमेश खरेलको जित, युवराज सफलको हार, युवराज सफलको जित उहाँको हार भन्ने कुरा होइन। यो व्यक्तित्वको लडाइँ पनि होइन, कुनै इगो पनि होइन, कुनै टकराव पनि होइन। खालि कानुनी राज्यलाई मान्ने कि नमान्ने, संवैधानिक राज्यलाई मान्ने कि नमान्ने, भ्रष्टाचारका विरुद्धमा लड्ने कि नलड्ने, सुशासन कायम गर्ने कि नगर्ने भन्ने सवाल हो, अरू सवाल होइन।
युवराजजी, हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने युवराज सफल अहिले त तपाईँले पनि सोध्नुभयो, युवराज सफलले चाहिँ मुद्दा हाल्छ, मामिला गर्छ, कोबाट परिचालित भन्ने कुराहरू छ। युवराज सफल देश र जनता, मुलुकको संविधान र स्वयं आफ्नो दिमागबाट परिचालित मान्छे हो र उसको नजरमा प्रमाण प्राप्त भएसम्मका व्यक्तिहरूलाई उसले उजुरी हाल्छ। तपाईँहरूसँग पनि विकृति विसङ्गति भ्रष्टाचारका चाहिँ प्रमाणहरू छन्, त्यो राष्ट्रघाती देशघाती काम गर्ने मान्छेहरूको प्रमाण छन् भने ल्याउनुहोस्। हातेमालो गर्दै युवराज सफल लड्न तयार छ। सधैँ जनताकै बिचमा छु र जनताकै बिचमा रहनेछु।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचार गर्नु।
नमस्कार, धन्यवाद।